ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक मानवहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले लग्न अनुसारको मेष राशिदेखि कर्कट राशिसम्मको राशिफल, लग्न अनुसार तपाईको भविष्य कस्तो रहेको छ, लग्न अनुसारको राशिफल कस्तो रहेको छ, तपाईको 2024 घर, गाडी, जग्गा, जमिन, भूमि र देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई लिएर के कस्तो प्रभाव पर्नेछ, यो सम्पूर्ण म जानकारीहरू लिएर विस्तार रूपमा यहाँहरूका माझमा उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म नयाँ साल 2024 को यहाँहरूलाई हार्दिक मङ्गलमय र शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्। म ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती र सम्पूर्ण देवी देवताहरूको आह्वान गरी यहाँहरूलाई सदा सुख, शान्ति, समृद्धि प्रदान गरून् भनी प्रार्थना गर्दछु। र यदि तपाईँ हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँ देश विदेशमा बसेर आफ्नो दुःख र सुखलाई अँगाल्दै आउनुभएका दर्शक मानवहरूका लागि यदि कुनै पनि समस्या छ भने भगवानले यो साल तपाईँका सबै दुःखहरू हरण गरून्। र आज हामी लग्नको अनुसार यो छुट्टै प्रकारको राशिफल छ, लग्न अनुसारको मेष राशिदेखि कर्कट राशिसम्म पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर मैले यहाँहरूको बीचमा राख्नेछु। र यो भविष्यको सन्दर्भलाई लिएर हामीले लग्नबाट विशेष रूपमा उहाँहरूको करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा, शिक्षामा, आफन्त, कुटुम्ब, परिवार, प्रेम जीवन, वैवाहिक जीवन, मुद्दा मामिला, छरछिमेकी, लामो दूरीको यात्रा, यो सम्पूर्ण जानकारीहरू लिएर म यहाँ माझमा उपस्थित भइसकेको छु। र यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। आज हामी लग्नको अनुसार तपाईको भौत भविष्य कस्तो रहन्छ र तपाईले सोधिने प्रश्नहरू के के कस्ता छन्, तपाईको आउनेवाला भविष्य कस्तो छ भनेर, र यो लग्न अनुसारको पहिलो भावबाट हामीले र तपाईका 12वटा भावका विशेष रूपमा मैले कुराकानी गर्नेछु। किनकि मेष लग्न, लग्न राशि फरक हुन्छ र लग्न फरक हुन्छ, यो सबैलाई थाहा हो छ। र यसै गरी मैले कसरी तपाईको लागि अब आउने गरेको जीवन तपाईको लागि कतिको प्रभावित छ भनेर यसका बारेमा हामी चर्चा गर्नेछौँ। र योभन्दा पहिला हामीले तपाईको बच्चाहरूको लागि जीवनमा चाहिँ कस्तो प्रभाव पर्छ, सुख, खुसी, दुःख र तपाईको लागि आनन्द, सफलता, असफलताहरू के कस्ता रहेका छन्, यी सबै कुराहरू मैले तपाईलाई विस्तार रूपमा आज जानकारी दिनेछु। लग्न अनुसारको भविष्यवाणी 2024 का लागि सबै दर्शक मानवहरूका लागि सबैभन्दा पहिला मैले मेष लग्नबाट प्रारम्भ गर्नेछु। यदि तपाईँ मेष लग्नभित्र जन्मनु भएको छ, तपाईको पहिलो कुण्डलीमा 1 नम्बर छ, माथि 1 नम्बर लेखिएको छ, त्यहाँ जुनसुकै ग्रह भए पनि तपाईको लागि त्यहाँ गएर 1 नम्बर लेखिएको छ भनेदेखि त्यो मेष लग्न हुन्छ। मेष लग्नका अनुसार 2024 को भविष्यवाणीमा हेर्ने हो भने अत्यन्त शुभ र अत्यन्त राम्रो देखिएको छ। तपाईको जीवनमा परिवर्तन आउने योगहरू छन्। शारीरिक रूपमा आफ्नो जीवनमा धेरै राम्रो रङहरू परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। धेरै खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छ। मे 1बाट देवगुरु बृहस्पति तपाईको अर्को घर वृष राशिमा द्वितीय भावमा प्रवेश गर्नुहुनेछ, जसले गर्दा स्वास्थ्यमा तपाईको लागि गलत खानपिनका आदतका कारणले गर्दा, बानी बेनाका कारणले गर्दा आफ्नो वजन बढ्ने, वेट बढ्ने, जसले सुगर, कोलेस्ट्रोल, बीपी आदि उच्च रक्त समस्याहरू तपाईको जीवनमा देखिएका छन्। यसलाई खानपिनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, ध्यान दिनुहोला। उच्च रक्तचाप, सुगर रोग आदि जस्ता समस्याले तपाईलाई अलिकति सताउने भएका कारणले गर्दा बेलामा समयमा नै तपाई होसियार हुनुपर्छ। स्वास्थ्य, शारीरिक कल्याणका बारेमा समाधान रहनुपर्नेछ। ग्रह, सितारा, व्यक्तिगत जीवनमा परिवर्तन र सहयोगी व्यक्तिहरूसँग सम्बन्धित तपाईका कार्यहरू विस्तार रूपमा अगाडि बढ्नेछन्। देवगुरु बृहस्पतिको कारणले गर्दा विस्तार रूपमा वृद्धि, तपाईको धनको वृद्धि हुनेछ। यी शुभ सङ्केतहरू देखिएका छन् र प्रत्येक तपाईको 2024, 2022 र 2023 भन्दा आफ्ना विचारहरूमा अलिकति सोच विचार गरेर अगाडि बढ्नुहोला। आर्थिक जीवन तपाईको लागि निकै उपयुक्त देखिएको छ, भाग्यले साथ दिनेछ। यो 2024 को मात्र नभई 2081 को पनि यो राशिफल रहेको छ। यसै गरी साझेदारी कामहरूमा र समझदारीसँग ज्ञानसँग काम गर्नुपर्ने हुन्छ भनेर देखिन्छ। रिसमा नआउनुहोला। र यसै गरी शरीरमा तपाईँको लागि आफूले चाहिँ अलिकति स्वास्थ्यलाई केयर गर्नुपर्ने विशेष रूपमा लग्न अनुसारको विशेष रूपमा देखाएको छ। पक्कै पनि तपाईँलाई अझै आफूले केयर गर्नुहुन्छ भने सकारात्मक परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसबाहेक तपाईँको लागि आफूले आफ्नो भित्रबादको जुन आक्रमण, जुन एकदम रिस स्वभाव छ त्यसलाई चाहिँ नियन्त्रण गरेर उच्च ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। आवेगमा आएर कुनै कार्यहरू नगरिदिनु होला भनेर देखिन्छ। यसै गरी तपाईँको लागि आफ्नो जीवनमा दैनिक रूपमा अगाडि बढ्न एउटा अग्नि ऊर्जाको स्तरलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। मानसिक शान्ति बनाइराख्नुहोला भनेर पनि लग्न अनुसार देखाएको छ। र यसै गरी अर्को कुरामा चाहिँ यो विशेष गरेर मङ्गलबार हनुमानजीलाई चाहिँ तपाईँले दैनिक रूपमा पूजा गर्नुहोला। मेष लग्नमा तपाईँको जन्म भएको छ भने बुन्दीको प्रसादहरू चढाउनुहोला। हनुमान चालिसाको विष्णु सहस्र नामको पाठ गरे अवश्य पनि तपाईँका लागि विशेष रूपमा तपाईँको लागि व्यापारमा, व्यवसायमा, अग्नितत्वहरूसँग सम्बन्धित कुराहरूलाई लिएर विभिन्न राज्य, वित्तीय क्षेत्रहरू, तपाईँको लागि पदोन्नति, कूटनीतिक, राजनीतिकहरू, जागिर पेसामा उत्कृष्ट प्रभावहरू रहनेछ र विदेश जाने अवसरहरू प्राप्ति हुनेछन्। विदेशबाट धन सम्पत्ति प्राप्ति हुन सक्ने देखिन्छ। सन् 2024 को भविष्यवाणीमा मेष राशिका व्यक्तिहरूलाई, मेष लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि विशिष्ट यो समय रहेको छ, जसले तपाईँको भाग्यलाई उद्धार गरिदिने, जीवनमा उन्नति गराइदिने, प्रगति गराइदिने, सुख र शान्ति समृद्धिका योगहरू लग्न अनुसार तपाईँको जीवनमा देखिएको छ। मेष लग्नमा जन्म लिनुहुने सम्पूर्ण बुबा आमा र दाजुभाइ दिदीबहिनीहरूका लागि र यो मेष लग्नमा जति पनि जन्म लिनुभएको छ उहाँहरूका लागि हामीले समग्रमा हेर्दाखेरि प्रेम जीवनलाई पनि निकै शुभ योगहरू देखिएका छन्। किन भन्दाखेरि तपाईँको लागि शनि महाराज तपाईँको कुम्भ राशिमा बसेर पाँचौँ घरमा दृष्टि राख्दै हुनुहुन्छ। यसले अझ गहिरो सम्बन्ध बनाउनमा मद्दत गर्नुहुनेछ। देवगुरु बृहस्पति तपाईँको लागि यही राशिमा, तपाईँको आफ्नै राशिमा, मेष राशिमा लग्नमा विराजमान मे 1 तारिक 2024 को र 2081 वैशाख 1 गतेसम्म रहनुहुनेछ र त्यसपछि पूर्ण रूपमा पाँचौँ घरलाई हेर्दै हुनुहुन्छ। जो अभावित हुनुहुन्छ उहाँहरूका लागि विवाहको योगहरू जुरेको छ। देवगुरु बृहस्पतिबाट विशेष रूपमा प्रार्थना यो तपाईँको लागि अत्यन्त समझदारीहरू बढेर जानेछन्। अप्रेलदेखि जुनसम्मको अवधि अलिकति केही अप्ठ्यारो पनि हुन सक्छ। अलिकति राम्रोसँग सोच विचारसँग अगाडि बढ्नुहोला। अभावित भएका व्यक्तिहरूका लागि यो वर्ष निकै राम्रो र शुभ चाहिँ र वैवाहिक जीवनको सौभाग्यहरू प्राप्ति हुने मेष राशिका लागि लग्न अनुसार देखिएको छ भने जागिर पेसा र शिक्षाको क्षेत्रलाई लिएर तपाईँको लागि यो वर्षभरि भगवान श्री कृपा आशीर्वाद प्राप्ति गर्न सक्ने योगहरू छन् र पहिलो भागमा तपाईँको लागि देवगुरु बृहस्पति रहेका कारणले निकै राम्रो सङ्केतहरू, तलबको वृद्धि, जागिरमा जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई जागिर प्राप्ति हुने र शुभ सङ्केतहरू देखिएका छन् र प्रमोसन हुनेछ, परिवर्तनका योगहरू छन्, विदेश जाने योगहरू छ। महिनामा तपाईँको लागि तलबहरू बढाएर जान सक्ने देखिएको छ र केही कुरामा चाहिँ आफ्नो काममा चाहिँ अलिकति गोप्य तरिकाले गर्नुहोला भनेर देखिन्छ। विस्तार रूपमा विदेशमा बसेर काम गर्नेहरू, विदेशमा घरभन्दा पर बसेर काम गर्नेहरूका लागि निकै सफलता प्राप्ति हुन सक्ने देखिएको छ भने यसै गरी यहाँहरू जति पनि दर्शक मानवहरू हुनुहुन्छ आर्थिक पक्षको कुरा गर्दाखेरि उहाँहरूलाई धन सम्पत्ति बचत गर्ने निरन्तर देखिएका छन्। धनको कमी हुने छैन, विभिन्न क्षेत्रबाट धन लाभ हुनेछ। वहीँ राहुले पनि त वर्षभरि तपाईँको लागि 12औं भावमा बस्ने भएका कारणले मीन राशिमा तपाईँलाई अलिकति यसले चाहिँ खर्च गराइदिन सक्छ, खर्चबाट अलिकति कन्ट्रोल पनि गर्नुपर्छ र अवश्य पनि तपाईँको लागि यो आर्थिक क्षेत्रमा निकै राम्रो पदोन्नति, तलबको वृद्धि, अनेक धन सम्पत्ति सञ्चार गर्न सक्ने, जोड्न सक्ने, mutual fund, stock market, online market, digital मार्केटहरू यो एकदमै शुभ देखिएको छ। र यसै गरी तपाईँको मार्च, अप्रेल, मे अनि त्यसपछि चाहिँ तपाईँको यो अक्टोबर, नोभेम्बर, दिसम्बर अत्यन्त शुभ समय नै आउने योगहरू देखिएका छन्। तपाईँले कार, बाइक, स्कुटरहरू लिन चाहनुहुन्छ भने तपाईँको लागि चाँदी रङको सवारी साधन लिँदाखेरि एकदमै राम्रो लाभदायक बन्नेछ, भाग्यले साथ दिनेछ। खरिद बिक्रीमा राम्रो योगहरू छन् र विशेष गरेर तपाईँको मे महिनामा अझ खरिद गर्दाखेरि राम्रो हुन्छ भनेर मेष राशिलाई लग्न अनुसार देखिएको छ भने यसै गरी तपाईँको लागि स्वास्थ्यको विषयलाई चाहिँ अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँले घरमा चण्डी पाठहरू गराउनुहोला र साथमा बुधबारको दिनमा भगवान श्री गणेशलाई दुबो चढाउनुहोला। दिनौँ श्री गणपति श्रेष्ठ अर्थशास्त्रको पाठ गरेदेखि तपाईँलाई अत्याधिक सफलता प्राप्ति हुने योगहरू पनि धेरै देखिएका छन्। र अब म यसै गरी वृष राशि लिँदैछु। वृष राशिका जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूका लागि वृष लग्नका व्यक्तिहरूका लागि, वृष लग्नका व्यक्तिहरूका लागि 2024 र 2081 को वार्षिक राशिफलमा हामीले एकदमै सक्रियता र यो अत्यन्त शुभ योगहरू रहेको छ। उहाँहरूका लागि लग्न अनुसार अलिकति तपाईँको लागि चल अचल एवं अन्य राष्ट्रिय अन्य कुनै राष्ट्रबाट पनि केही लाभहरू र आफ्नो जन्मस्थानबाट पर बसेर धेरै लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। नयाँ कारहरू, बाइकहरू, स्कुटर खरिद गर्नका लागि पैसा खर्च गर्ने, नयाँ आफूले लग्जरी लाइफहरूको लागि देखिएको छ। नयाँ घर खरिद गर्नका लागि वर्तमान समयमा नयाँ घर भत्काए, तपाईँको पुरानो घर भत्काएर नयाँ घर बनाउनका लागि, नयाँ घर किन्नका लागि, घडेरी किन्नका लागि धन खर्च गरिने योगहरू छन्। शुभ कार्य र मङ्गलिक कार्यहरूमा धन खर्च गरिनेछ भने विशेष गरेर विदेश भूमिमा गएर पनि तपाईँले नयाँ घर किनेर आफू त्यहीँ बसोबास गर्न सक्ने सम्भावनाहरू पनि विशेष रूपमा वृष लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि 2024 र 2081 को वार्षिक राशिफलमा देखिएको छ। र तपाईँको स्वास्थ्य पनि अत्यन्त राम्रो रहनेछ र केही अलिकति खानपिनका कारणले कहिलेकाहीँ अलिकति स्वास्थ्यलाई फेरि अलिकति घातक पनि हुन सक्ने सम्भावना देखाएको छ। नियमित रूपमा तपाईँले यो कुनै पनि स्वास्थ्य अलिकति समस्या देखिए तुरुन्त डाक्टरको सल्लाह र सुझाव लिएर अगाडि बढ्नुहोला। शनि तपाईँको दशौं भाव राज्य भावमा रहेर तपाईँको वृष लग्नका व्यक्तिहरूका लागि केही पैसा खर्च गर्नुपर्ने, केही जागिरमा अगाडि बढ्न सक्ने, केही राम्रो हुन सक्ने, केही नराम्रो हुन सक्ने, देश व्यापार अन्य लुप्तहरू उठाउन सकिने देखिन्छन्। जीवनका प्रत्येक क्षेत्रमा रोमान्स र रोमान्टिकका क्षेत्रबाट अगाडि बढ्न सक्ने योगहरू छ, अनुकूल देखिएका छन्। विवाहसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो हुन सक्ने देखिन्छ र वैवाहिक जीवन श्रीमान श्रीमतीको सम्बन्धलाई पनि त्यति तपाईँको नराम्रो देखिँदैन, राम्रो देखिन्छ। विवाह गर्न चाहनेहरूका लागि पनि राम्रो छ। प्रेम रिलेसन, प्रेम विवाह र देश विदेश सन्तानका लागि पनि लग्न अनुसार शुभ नै देखिएको छ। किनकि मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँकै लग्नमा गोचर गर्नुहुनेछ, शनि दशम भावमा गोचर गर्नुहुनेछ, जसका कारणले गर्दा यहाँहरूका लागि निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। दैनिक रूपमा योगा, ध्यान, व्यायाम, मेडिटेसन र खानपिनमा सुधार गरेमा अझै ऊर्जा र शक्तिहरूको प्राप्ति हुने योगहरू विशेष रूपमा 2024 को भविष्यवाणीमा देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई लगातार तपाईँको लागि धर्म कर्मका योगहरू रहेका छन् र यस कारणले गर्दा देवगुरु बृहस्पति मे 1 तारिक 2024बाट तपाईँको राशिमा प्रवेश गर्ने हुनाले तपाईँलाई अझै उत्तम फलको प्राप्ति हुनेछ। र वृष राशिका प्रेम जीवनको लागि यो वर्ष केतुले चाहिँ तपाईँलाई अलिकति पञ्चम भावमा पूर्ण रूपमा राहु र केतुको दृष्टि रहनेछ, जसले अलिकति उतार चढाव चाहिँ आउन सक्छन्। किनकि रिसमा नआउनु होला, शङ्कापद रहन सक्छ। राहु केतु अलिकति मायावी ग्रह र छाया ग्रह भएको कारणले यसले अलिकति अनेक प्रकारका उतार चढावहरू, एकाअर्काप्रतिको मनमुटावहरू, खिन्नता भावहरू तपाईँलाई जीवनमा ल्याउनेछ, जसले एक दुसरालाई बुझ्ने र सम्झने कोसिस गर्नुहोला। जागिर, पेसा र शिक्षाको क्षेत्रलाई हेर्ने हो भने यस सम्बन्धमा तपाईँको लागि अचानक केही परिणामहरू परिवर्तन हुन सक्ने योगहरू जागिर पेसामा छन् र शनि दशमेश भएर दशमेश शनि तपाईँको अलिकति कुनै पनि सर्वस्व मेहनत गर्नुपर्ने, अलिकति पहिलाको भन्दा धेरै मेहनत गर्नुपर्ने, समय परिश्रम गर्नुपर्ने छ। तर तपाईँले कामको क्षेत्रबाट यो वृष लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि प्रशंसा आर्जित गर्न सक्ने योगहरू छन् र साथमा चाहिँ तपाईँको लगातार कुनै वरिष्ठ अधिकारीहरूसँगको सहयोगहरू प्राप्ति हुन सक्ने, रोजगारीका सिलसिलामा विदेश जाने अवसरहरू पक्कै पनि तपाईँको स्यालेरीमा वृद्धि हुन सक्ने देखिन्छन्। तपाईँले सहयोगहरू रोजगारीका सिलसिलामा विदेश गएर धन सम्पत्ति आर्जन गर्न सक्नुहुनेछ भनेर देखिएको छ। विदेशमा गएर सुखी जीवनहरू बिताउन सक्नेछ भनेर जागिरमा निकै उन्नति र प्रगतिको योगहरू छ। मेहनतको फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। सहकर्मीहरूसँग राम्रो फलहरू प्राप्ति गर्न सक्ने देखिन्छ। उल्टा सिधा बोल्ने बानीबाट रोकिनुहोला र शिक्षा क्षेत्र एजुकेसनलाई लिएर पनि उहाँहरूको लागि विशेष अत्यन्त राम्रो छ। उच्च डिग्री हासिल गर्नेहरूका लागि पनि राम्रै देखिन्छ र यसै गरी राम्रो प्रदर्शन गर्न सक्ने शिक्षा क्षेत्रमा देखिएको छ। पढाइलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। यो वर्षभरि तपाईँको लग्न अनुसार हामीले हेर्दाखेरि अत्यन्त उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ। मार्च, अप्रेल, सेप्टेम्बरसम्ममा तपाईँको लागि यो एक अत्यन्त उपयोगी सफलताहरू उच्च शिक्षा ग्रहण गर्नेहरूका लागि निकै राम्रो योगहरू शिक्षा क्षेत्रमा देखिएको छ र त्यति नराम्रो छैन। धन सम्पत्तिका कुरालाई हेर्ने हो भने यो वर्षभरि तपाईँको लागि निकै फाइदाको योगहरू छ। वित्तीय लाभहरू प्रशस्त हुन सक्नेछन्। इच्छा शक्तिको अनुसार धन कमाउन सक्ने देखिन्छ र वित्तीय सहयोगहरू तपाईँलाई नयाँ नयाँ ठाउँबाट पनि प्राप्ति हुन सक्ने देखिन्छ। नयाँ नयाँ योजना बनाएर धन सम्पत्ति कमाउन सक्ने विभिन्न योगहरू यहाँहरूका लागि देखिएका छन्। देवगुरु बृहस्पतिको सुरुवातमा तपाईँको 12औं भावमा बस्नुभएको छ। यसले नवम भावको मालिक तपाईँको लागि शनि चाहिँ दशौं भावमा, जसले गर्दाखेरि तपाईँको क्षमताको वृद्धि गरिदिने नै छ। र त्यसपछि चाहिँ तपाईँको मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको लग्नमा गोचर गर्ने भएका कारणले आम्दानीमा निकै धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन् र दिव्य दर्शनहरूको प्राप्ति हुनेछ भनेर देखिन्छ। मे 1 तारिकबाट जब देवगुरु बृहस्पति तपाईँको लागि आफ्नो लग्नमा आउँदाखेरि सप्तम, नवम, पञ्चम र लग्नमा पूर्ण रूपमा दृष्टि रहनेछ, जसका कारणले गर्दाखेरि तपाईँको धन खर्चमा बचत हुनेछ, धन बचाउन सक्नुहुनेछ, धनको राम्रो योगहरू देखिएको छ। विभिन्न कार्यक्रममा आफू सहभागी हुने, विभिन्न mutual fund, stock market, online market, digital market, भूमि, भवन, संस्थासँग सम्बन्धितको कारोबारमा पनि अत्यधिक लाभहरू, भाग्य जित्ताको योगहरू लग्न राशिफल अनुसार देखिएको छ। वृष राशिका यो वर्षभरि आफ्नो बाबाको सँग सम्बन्धमा पनि लाभहरू र गुरुजनद्वारा पनि साथ र सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। बाबाको स्वास्थ्यमा भने केही कमी कमजोरी रहन सक्छन् र अन्य कुरामा अलिकति ध्यान दिनै पर्छ र सुस्त सुस्त यो समय तपाईँका लागि पूर्णतः लग्जरी लाइफकै योगहरू छन्। बीचमा तीर्थयात्रा जान सक्ने योगहरू छ, ऊर्जा शक्तिको योगहरू देखिएको छ तपाईँको लागि। र सन्तानको विषयलाई लिएर पनि तपाईँको लागि केही थोरै तनाव चाहिँ रहन, बरु सन्तानको विषयलाई लिएर अलिकति तनावको विषय हुन सक्छ, तर उच्च शिक्षाका लागि सन्तानको विषयमा पनि राम्रो परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ। विवाहको लागि तपाईँको मे 1 तारिकबाट अत्यन्त शुभ प्राप्ति हुनेछ र यसमा व्यापारमा व्यवसायमा तपाईँको लागि र तपाईँ विवाहको लागि कार, बाइक, स्कुटरहरूका लागि धन समृद्धिका लागि यो वर्षभरि तपाईँको लागि निकै शुभ नै देखिन्छ वृष राशिका लागि। र सानसाना कन्याहरूलाई यदि तपाईँको लागि प्रतिदिन उहाँको आशीर्वाद छोएर आफ्ना कार्यहरू महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ भने सफलता प्राप्ति हुनेछन्। गौमाताको लागि तपाईँले चारा खुवाउने, आटा खुवाउने, हरियो घाँस खुवाउने र शनिबारको दिनमा कमिलाहरूलाई तपाईँले आटाहरू चिनी मिलाएर खुवाउने र यसै गरी तपाईँको लागि यहाँ गरिब दुखीहरूलाई भोजन गराइदिने र श्री महालक्ष्मीको मन्त्र जप गरेमा यो वर्षभरि तपाईँको लागि शुभ रहनेछ र भाग्यले साथ दिनेछ। यसै गरी मैले अब मिथुन राशि लिँदैछु। मिथुन लग्नको है राशिभन्दा पनि मिथुन लग्नको बारेमा चर्चा गर्नेछौँ हामीले। मिथुन लग्नमा जति पनि जन्म लिनुभएको छ, स्वदेशदेखि विदेश संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूका लागि विशेष रूपमा यो वर्षभरि शनि तपाईँको नवौँ घरमा सक्रियता रहनुहुनेछ भने देवगुरु बृहस्पति आया भावमा रहनुहुनेछ, जसकै कारणले गर्दा यो वर्षभरि उहाँहरूलाई यो लग्नमा मिथुन लग्नमा जन्म लिनुभएका दर्शक मानवहरूका लागि यो निकै राम्रो प्रतिफल र राम्रो परिणामहरू प्राप्ति हुन सक्ने, विदेशमा बसोबास गर्न सकिने, विदेश जान सकिने, विदेशका कार्यहरू सम्पन्न हुने, घर घडेरी लिन सकिने, म्युचुअल फन्ड, स्टक मार्केट र अनलाइन डिजिटल मार्केटबाट लाभहरू प्राप्ति गर्न सक्ने मिथुन लग्नमा जन्मेका व्यक्तिहरूका लागि आर्थिक दृष्टिकोणबाट निकै अनुकूलता छ भने विदेश यात्रामा बसोबास गर्नेहरूका लागि निकै राम्रो अवसरहरू प्राप्ति हुनेछ भनेर देखिन्छ। कला, सङ्गीत र राजनीतिक, कूटनीतिक, सामाजिक संस्था अन्य क्षेत्रबाट धेरै पैसा कमाएर नाम दाम इज्जत कमाउन सकिने र सम्पूर्ण आफ्ना इच्छाहरू पूर्ण गर्न सक्ने योगहरू वर्षभरि नै बनेको छ। देवगुरु बृहस्पतिको यो शुभ गोचरका कारणले तपाईँको आर्थिक जीवनमा छुट्टीको साथसाथमा तपाईँ जीवनसाथीको साथसाथमा अनेक यात्राहरू, विभिन्न दृश्य अवलोकनहरू, देश विदेशका यात्राहरू गर्न सकिने भनेर देखिएको छ। सन् 2024 को भविष्यवाणी लग्न अनुसारको मिथुन लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि व्यावसायिक जीवनमा अत्यन्त सन्तुलन प्राप्त गर्न सक्ने देखिन्छ र ठुलै नाम दाम र ठुलो व्यापार व्यवसायहरू गर्न सक्ने योगहरू छन्। र यस कुराको सम्भावना तपाईँको साथीको कुनै न कुनै कुराले चाहिँ तपाईँलाई अलिकति क्षति पुर्याउन सक्छ। आफ्ना कुराहरू अलिकति गोप्य राखेर कार्यहरू गर्नुभयो भने अझै राम्रो हुनेछ। स्वास्थ्यको विषयमा पनि अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ र धेरै लाभ उठाउन पाउनुहुनेछ। माताको सेवा गर्नुहोला र यसै गरी तपाईँले हरियो घाँस प्रतिदिन गौमातालाई यदि खुवाउनुभयो भने धेरै राम्रो परिणामहरू समेत प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने वहीँ प्रेम जीवनका लागि पनि देवगुरु बृहस्पति पञ्चम भावमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले मे 1 तारिकभन्दा यता अगाडि नै तपाईँको लागि सम्बन्धका लागि निकै राम्रो योगहरू रहेको छ र यदि बिछोड भएको प्रेम पूर्णतः मिलन हुनेछ। प्रेम विवाहको प्रबल योग बनेको छ र उच्च शिक्षा, उच्च डिग्री, सन्तान प्राप्ति, गर्भधारणका लागि, हनीमुन डेटिङका लागि आफूलाई चाहिँ अनेक प्रकारका जुन प्रेम सम्बन्धमा पीडाहरू थिए ती अन्त भएर राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। लामो दूरीको यात्रा समेत देखिएको छ। साथमा चाहिँ एक अर्कालाई साथ र सम्बन्धन गर्ने योगहरू छन्। रोमान्स र रोमान्सले लामो दूरीको यात्रामा तपाईँको लागि निकै सुखजनक बनाइदिनेछ भने प्रियमतसँग हमसफर बन्ने योगहरू छन् र यो वर्षको अन्तिम प्रेम सम्बन्धका लागि यो वर्ष तपाईँको लागि निकै राम्रै देखिन्छ, नराम्रो देखिँदैन र साथमा चाहिँ तपाईँको प्रेम विवाहको इच्छा पनि पूर्ण हुनेछ। जागिर, पेसा, शिक्षाको क्षेत्रलाई हेर्दाखेरि यो वर्षभरि तपाईँको लागि निकै शुभ छ। चुटकी बजाउँदै सबै कामहरू अधुरा रहेका सम्पूर्ण कामहरू सफल भएर जानेछन्। आँटेर ताकेको काम र कर्महरू पूर्ण भएर जानेछन्, सपनाहरू पूर्ण भएर जानेछन् तपाईँको लागि र तपाईँको आफ्नो प्रमोसन हुनेछ। यदि तपाईँ मिथुन लग्नमा जन्म लिनुभएको छ भने कामको सिलसिलामा र जागिरको सिलसिलामा आफ्नो राज्यबाट अर्को राज्यमा प्रवेश गर्ने या अर्को देशमा जाने, आफ्नो देश छोडेर विदेशमा गएर काम गर्न सक्ने योगहरू बनाइदिनु भएको छ। र साथमा चाहिँ मिथुन लग्नमा जन्म लिनुभएका दर्शक मानवका लागि 7 मार्च 2024 र 31 मार्च र फेरि 18 सेप्टेम्बर 2000 र 13 अक्टोबर 2024 को बीचमा नयाँ नयाँ रोजगारीका र इन्टरनेसनल र मल्टिनेसनल कम्पनीहरूबाट समेत अफर प्राप्ति हुने र जागिर बदल्ने सम्भावना धेरै देखिएको छ। कामयाब हुन सक्ने देखिन्छ। विभाग परिवर्तनका योगहरू छन् भने राज्य सरकारी क्षेत्रका योगहरू पनि एक ठाउँबाट अर्को स्थानमा प्रवेश गर्ने योगहरू छन्। यो महिनाभरि तपाईँको लागि शुभ रोजगारीका योगहरू विशेष रूपमा देखिएका छन्। मिथुन लग्नमा जन्म लिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि शिक्षाको लागि हामीले अलिकति पहिला चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ, किनकि दशौं र राजभावमा राहु र केतुको गोचर अलिकति बढी देखिएका छन्, जसका कारणले गर्दा नयाँ आयका क्षेत्रहरूमा या नयाँ शिक्षा आर्जन गर्नेहरूलाई राहु र केतुले चाहिँ नराम्रो बनाउने होइन, राम्रै बनाइदिनेछ, भित्री ज्ञानहरूको वृद्धि गरिदिनेछ। तर पनि फेरि पनि कहिलेकाहीँ अलिकति आवेशमा या अलिकति मन भड्कन सक्ने सम्भावना भएको कारणले अलिकति पढाइलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई प्रतियोगिता परीक्षाको यदि लग्नमा जन्मेका व्यक्तिहरूका लागि है, लग्नमा जन्मेका व्यक्तिहरूका लागि प्रतियोगिता परीक्षाका लागि यो अवश्य पनि सफलता र राम्रै उच्च योगहरू देखिएका छन्। भूमि भवन आफूले साथमा चाहिँ खरिद गर्न सक्ने, शिक्षाको साथसाथमा कामहरू गर्न सक्ने पार्ट जबहरू पनि देखिएका छन्। आर्थिक पक्षको कुरा गर्दा उहाँहरूको लागि शनिको दृष्टि पूर्णतः रूपमा तपाईँको लागि यो अत्यन्त उत्तम भाग्यस्थानमा रहेको कारणले यो वर्षभरि तपाईँले विभिन्न दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, अनेक सामाजिक संस्थाहरूबाट, धार्मिक शुभ कर्महरूबाट केही खर्च गरेर धन सम्पत्ति जोडिने योगहरू पनि छ। खर्चमा तेजी पनि आउँछ। शनिको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला र शुभ फलको प्राप्ति अवश्य नै देखिन्छ र त्यस्तो नराम्रो चाहिँ देखिँदैन। मिथुन राशिका व्यक्तिहरूलाई अलिकति यो केतुले चाहिँ थोरै विराजमान रहेका कारणले गर्दाखेरि अलिकति पेटको समस्या या कुनै झगडा आदिबाट जोगिनुहोला भनेर भन्छ। स्वास्थ्यको विषयमा अलिकति केयर गर्नुहोला। सन्तानको विषयमा यो वर्ष तपाईँका इच्छाहरू पूर्ण हुनेछन्। पुत्र प्राप्तिको योगहरू बनेको छ र यसै गरी गर्भधारणका लागि पनि राम्रो छ। सन्तान एकदमै विद्वान आज्ञाकारी हुनेछन्। तपाईँको नाम दाम इज्जतहरू कमाउनेछन् भनेर देखिन्छ। श्रीमान र श्रीमतीको बीचमा पनि तपाईँको लागि यहाँ विशेष रूपमा देवगुरु बृहस्पतिको कृपाले तपाईँको प्रेम जीवन र वैवाहिक जीवन एकदमै प्रभावित अत्यन्त शुभ देखिन्छ। त्यस्तो नराम्रो छैन। शङ्कापदबाट र अलिकति स्वास्थ्यलाई केयर गरेर अगाडि बढ्नुहोला भनेर देखिन्छ। झगडामा नपर्नुहोला भनेर देखिन्छ। व्यापार र व्यवसायको सिलसिलामा तपाईँको लागि राम्रै छ। आफूले व्यापार व्यवसाय विदेश पनि गएर गर्न सक्ने, स्वदेशमा पनि गर्न सक्ने योगहरू छन्। आर्थिक उन्नति र प्रगति, विदेशी व्यक्तिहरूसँगको सम्पर्कमा जोडिने योग छन्। विदेशको राम्रो योगहरू बनेको छ र साथमा चाहिँ विदेशको बसोबास पनि निकै सुखजनक रहन सक्ने अब 2024मा तपाईँको लागि देखिरहेको छ। घर, गाडी, जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ भने विशेष गरेर यहाँहरूका लागि स्वास्थ्यको विषय भने अलिकति तपाईँको लागि केही उतार चढाव, केही समस्याहरू, बाधाहरू, अवरोधहरू आउन सक्ने सम्भावनाहरू बढी भएका कारणले स्वास्थ्यलाई अलिकति केयर गरेरै अगाडि बढ्नुपर्नेछ। र साथमा चाहिँ तपाईँको यदि कुनै समस्या र बाधाहरू, अवरोधहरू रहेका छन् भने मिथुन लग्नमा जन्म लिनुभएका व्यक्तिहरूले विष्णु सहस्र नामको पाठ दैनिक रूपमा जप गरेमा राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ र चण्डी पाठहरू घरमा पढाउनु होला, गर्नुहोला। र यदि आर्थिक चुनौतीबाट तपाईँको समस्याहरू भोगिरहनु भएको छ भने मङ्गलबारको दिनमा अनारको बिरुवा लगाएर सेवा गर्नुहोला र कुनै प्रकारको कष्ट दूर टाढा गर्नका लागि श्री गोजेन्द्र मत्स्य स्तोत्रको पाठ गर्नाले दैनिक रूपमा तपाईँको लागि शुभ फलको प्राप्ति र भाग्यले साथ दिनेछ। र अब यसै गरी म अर्को लग्न लिँदैछु, कर्कट लग्नमा, जहाँ तपाईँको 12वटा कोठामा पहिलो घरमा चाहिँ 4 नम्बर लेखिएको छ भने त्यो कर्कट लग्न हुनेछ। अब हामीले कर्कट लग्नमा जन्म लिनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी उहाँहरूको बारेमा म चर्चा गर्दैछु। र यदि तपाईँ यस कर्कट लग्नमा जन्मनु भएको छ भने तपाईँको यो 2024 एवं 2081 को भविष्यवाणीमा तपाईँको विशेष गरेर यो वर्षभरि तपाईँका लागि एउटा व्यावसायिक क्षेत्रबाट हेर्ने हो भने निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। आर्थिक रूपमा निकै बलियो योगहरू लग्न अनुसारको देखिएको छ। यस साथसाथै धन बचत गर्न सक्ने लग्न अनुसार देखिन्छ, कामयाबी देखिन्छ। नयाँ घरमा प्रवेश गर्नुका साथसाथै नयाँ घर किन्ने योगहरू देखिएको छ। घरबाट टाढा विदेशको यात्रा समेत लाभान्वित हुने या सफल हुन सक्ने, त्यसमा सौभाग्य समृद्धिका योग छन्। भाग्य तपाईँको साथ रहेको छ। नवम भावमा रहनुका साथसाथै केही ग्रहको रुकावटका कारणले अतिरिक्त केतु जस्तो तपाईँको ग्रहले यसले चाहिँ अलिकति स्वास्थ्यमा प्रभाव पार्न सक्ने सम्भावना चाहिँ देखाइदिएको छ। राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। शनिको अढाइयाको दशा चलिरहेको छ, शनि स्वस्ति शान्ति पनि गर्नुहोला। पक्कै पनि तपाईँलाई राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। आवारा कुकुरहरूलाई तपाईँले दैनिक रूपमा सेवा गरेमा, खाना खान दिएमा नराम्रो चोटपटक, दुर्घटना आदि अशुभ प्रभावबाट तपाईँको रक्षा हुनेछ। र यसै गरी तपाईँको लागि आफ्नो दैनिक दिनचर्यामा अनुशासन र पालना गर्नुपर्ने हुन्छ। खानाको रूपलाई लिएर अलिकति विचार गर्नुपर्ने हुन्छ।
र दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर स्वास्थ्यको विषय अलिकति राम्रो बनाउनु पर्ने हुन्छ र भगवान शिवलिङ्गको पूजा गर्नु, शिवलिङ्गमा जल चढाउनु, शिवको पूजा गर्दा पनि तपाईँको लागि 2024 को वार्षिक यो लग्न अनुसारको भविष्यवाणीमा निकै राम्रो छ। प्रेम सम्बन्धलाई लिएर सुन्दर र अत्यन्त आफ्ना इच्छाहरू र प्रेम विवाहको योगहरू पनि बनाइदिएको छ। बुध शुक्र जस्ता ग्रहले लग्न अनुसारको हिसाबले हेर्ने हो भने पाँचौं घरमा जीवनमा एउटा नयाँ ऊर्जा र शक्तिको वृद्धि गरिदिनेछन्। परिवारको जीवनमा रोमान्सले भरिदिनेछन् र सम्बन्ध एक अर्काप्रतिको आनन्द उठाउन पाउनुहुनेछ। सँगसँगै घुम्न जाने, फिल्म हेर्ने र यसै गरी खाना खान जानु, प्रेम प्रेमिकाको बीचको क्रियाकलाप अत्यन्त शुभ देखिन्छ र प्रेममा सिङ्गल रहनुहुनेहरूलाई पनि राम्रो प्रतिफल प्राप्त र खुसी प्राप्ति हुनेछ। र यसै गरी फरवरी बीचदेखि अगस्त बीचको सम्बन्धमा तपाईँको लागि अलिकति केही कुरामा शङ्कापद र केही कुरामा मनमुटाव हुने भएका कारणले एकअर्कालाई शङ्का नगर्ने र साथमा चाहिँ उहाँहरूको साथ लिएर अगाडि बढ्ने र विशेष गरेर प्रेम सम्बन्धलाई बलियो बनाउने कार्यहरू गर्नुहोला। प्रेमको घमण्ड नगर्नुहोला। प्रियजनलाई एकअर्कालाई विश्वास गर्नुहोस् र यो वर्ष तपाईँको लागि लगभग अत्यन्त शुभ नै देखिन्छ। यसै गरी जागिर, पेसा, शिक्षाको क्षेत्रमा कुरा गर्ने हो भने 2024 को जुन भविष्यवाणी छ लग्न अनुसार कर्कट लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि शनि महाराज अष्टम घरमा रहनुहुनेछ, जसका कारणले देवगुरु बृहस्पति तपाईँको दशौं घरमा रहनुहुनेछ। यसले चाहिँ परिपक्वता पक्कै बनाउनेछ तपाईँको काममा र तपाईँलाई यो आठौं घरबाट शनिको तेस्रो दृष्टि तपाईँको दशम भावमै परेको छ, जसले गर्दा काममा तपाईँको लागि बलियो योगहरू बनाइदिनेछ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति पूर्ण रूपमा आय भावमा रहनेछन्। यसका कारणले कर्कट राशिका व्यक्तिहरूले निकै लाभहरू, फाइदाहरू, सन्तानको बारेमा तपाईँको लागि एकदमै सम्बन्धको बारेमा लिएर धेरै करियरमा, व्यापारमा, व्यवसायमा विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। पदोन्नति र विदेशमा बसेर कर्म गर्नेहरू र विदेश जान चाहनेहरू, आत्मविश्वास, आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि पनि निकै सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। षड्यन्त्र र यस्ता कुनै व्यक्तिहरूबाट तपाईँलाई सताउने प्रयास चाहिँ गर्न सक्ने सम्भावना रहेको छ। यसमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। मानसिक तनावहरू बढ्न सक्छ, चुनौतीहरू आउन सक्छन्। करियरमा राम्रो प्रदर्शन गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। 23 अप्रेल 2024 मे जुन 1 तारिकसम्ममा जागिरमा समेत परिवर्तनको योग छ। शिक्षा क्षेत्रलाई लिएर यो वर्षको सुरुवात हामीले समग्रमा हेर्दाखेरि बुध शुक्र तपाईँको लागि यो ग्रहले र भगवान देवगुरु बृहस्पतिको कारणले अध्ययनमा राम्रै प्रदर्शन गर्न सक्ने, स्मरण शक्तिको वृद्धि हुने कर्कट लग्नमा जन्मनुभएका दर्शक महानुभावहरूका लागि रहेको छ। साथमा चाहिँ तपाईँको लागि यहाँ सूर्य, मङ्गल जस्ता ग्रहहरूले पनि तपाईँको परीक्षामा सफलताहरू प्राप्ति गराउने छन् र समग्रमा डिसेम्बर र नोभेम्बरको बीच अवधि पनि तपाईँको लागि लगभग शिक्षा क्षेत्रमा राम्रै छ, सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। उच्च शिक्षा हासिल गर्न सकिनेछ। विदेश गएर पढ्ने अवसरहरू मेहनतले तपाईँलाई रङ र रूपको वृद्धि गरिदिनेछ। पढाइ लेखाइमा चाहिँ विचलित हुनुपर्ने छैन। आफूले पढाइलाई चाहिँ अलिकति मेहनत गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि तपाईँको उच्च शिक्षालाई राम्रो छ। आर्थिक पक्षको कुरा गर्दा वृश्चिक राशिलाई विशेष गरेर अलिकति आर्थिक पक्षमा चाहिँ आफूले खर्च गर्नु अगाडि राम्रो सोच विचार गरेर अगाडि बढ्नुहोला। आयको बीचमा चाहिँ तपाईँका कुनै समस्या नआओस् र आर्थिक उन्नति प्रगति अवश्य नै छन्। तपाईँको लागि आर्थिक उन्नति बलियै रहनेछ र पक्कै पनि तपाईँ आत्तिनु पर्दैन। र पारिवारिक जीवनको सम्बन्धलाई लिएर यो वर्षभरि तपाईँका घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा, दिव्य दर्शनहरू यी विभिन्न कारणहरू छन् र तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, आत्तिनु पर्दैन। यसै गरी सन्तानको लागि यो निकै राम्रो छ। कलात्मक र अभियुक्तसँगको पूर्णतः गर्वको तपाईँले महसुस, समाजमा इज्जत मिल्ने देखिएको छ। माया प्रेमहरू प्राप्ति हुनेछ। कर्कट लग्नमा जन्म लिनुभएका दर्शक मानवहरूका लागि यो वर्षभरि शिक्षाको क्षेत्रमा पनि राम्रै देखिन्छ। श्रीमान र श्रीमतीको बीचको सम्बन्धलाई लिएर हेर्ने हो भने यहाँ अलिकति तपाईँले थोरै सामना गर्नुपर्ने देखिन्छ। श्रीमान श्रीमतीको बीचमा शनि अष्टम भावमा छ र सूर्य जस्ता मङ्गल जस्ता ग्रहहरू पनि षष्ठम अष्टम भावमा घरमा आउँदाखेरि केही छुट्टिएर बस्नुपर्ने, टाढा जानुपर्ने यी विभिन्न कारण छन्। व्यापार र व्यवसायका क्षेत्रबाट यो वर्षभरि शनि अष्टम भावमा रहेका कारणले अलिकति कुनै कारोबार गर्दाखेरि अलिकति सोच सम्झेर विचार गरेर गर्नुहोला भनेर देखाएको छ। आत्तिनु पर्दैन, फेरि पनि शुभ छ। धन सम्पत्ति प्रशस्त जोड्न सक्ने देखिएका छन्, त्यस्तो नराम्रो छैन। स्वास्थ्यको विषयमा भने अलिकति ख्याल गर्नुहोला भनेर देखिएको छ। र यदि तपाईँका जीवनमा कुनै समस्याहरू रहेका छन् भने दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, हनुमान बजरङ बाणको पाठ गर्ने, रुद्र अभिषेक गर्ने र जन्मदिनको विशेष अवसरहरू पारेर तपाईँले विशेष समाधानका लागि ग्रह स्वस्ति शान्ति गराए राम्रो हुनेछ। शनिदेवको कृपा प्राप्ति र शनिदेवको तपाईँले दाहिने खुट्टाको सबैभन्दा सानो औँलामा तोरीको तेल लगाउने, शनिबारको दिनमा मालिस गरिदिने अनि त्यसपछि चाहिँ तपाईँले छाया दान गरिदिने, कमिलालाई चिनी पिठो आदि खुवाउँदाखेरि जीवनमा प्रशस्त तपाईलाई लाभहरू र उन्नतिहरू प्रगतिहरू हुनेछन् भनेर देखिएको छ। नमस्कार दर्शकबिनहरू, स्वदेशदेखि विदेशसम्ममा रहनुभएका यहाँहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्दै यहाँहरूलाई सम्पूर्ण देवी देवताको आह्वान गर्दै तपाईलाई 2022 र 2023 जसरी बिते पनि 2024 मा सुख शान्ति समृद्धि र आनन्दसँग तपाईको जीवन बितोस् भनेर प्रार्थना गर्दै यस भिडियोबाट म बिदा चाहन्छु। सबैको जय होला, सबैको उन्नति होस्, प्रगति होस् र हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई साथ दिन म अनुरोध गर्दछु। सबैको जय होस्, जय माताजी।